अर्जेन्टिनाले 50,000 जना सरकारी कर्मचारी कटौती गर्ने भएको छ। अर्जेन्टिनाका राष्ट्रपति जेभियर माइलेले गएको डिसेम्बरमा सार्वजनिक गरेको सरकारको खर्च घटाउने योजना अब लागू हुने भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। योजना कार्यान्वयन गर्न अब छिट्टै 50,000 जना सरकारी कर्मचारीलाई विदाई गर्ने राष्ट्रपति जेभियर माइले दोहोर्याउनु भएको हो। दशौं ल्याटिन अमेरिकी बिजनेस फोरमलाई सम्बोधन गर्दै अर्जेन्टिनी राष्ट्रपति माइलेले सार्वजनिक खर्च कटौती गर्ने आफ्नो अभियानको प्रशंसा गर्दै यसमा विरोधीहरूको कुरा नसुन्ने स्पष्ट गर्नु भएको छ। पेन्सन सुधारलाई बढावा दिनका लागि सबै सार्वजनिक खर्चमा लगाम लगाउने नीतिगत प्रस्ताव चाँडै संसदबाट पारित हुने पनि उहाँले बताउनु भएको छ। आफूले भिटो प्रयोग गरेर भए पनि सार्वजनिक खर्च घटाउने कानूनहरू पारित गर्ने राष्ट्रपति माइलेले बताउनु भएको हो। गएको डिसेम्बर यता मात्रै सरकारी तलब भत्ता खाने 25,000 जनालाई सेवाबाट हटाइएको पनि अर्जेन्टिना सरकारले बताएको छ।